नमस्कार, म दिल्लीराम खनाल। अहिले बडा चाहिने नाटक मञ्चन भइरहेछ, विशेष गरी चाहिँ यो मुलुकको चाहिने राजनीतिमा, र त्यसमा पनि विशेष गरी नेकपा एमालेभित्र राम्रै चाहिँ एउटा शक्ति सङ्घर्ष चाहिँ चलिरहेछ। र अहिले के छ भन्दाखेरि बाँचुन्जेल चाहिँ नि त्यो आफैले मात्रै खान पाउनुपर्छ भन्ने एउटा जुन चाहिँ मूल्य मान्यताबाट ओतप्रोत भएका केपी शर्मा ओलीले विद्या भण्डारीलाई रोक्ने भन्ने चाहिँ जुन एउटा निर्णय आयो हिजो राति, र त्यो राति चाहिँ खास कस्तो हुँदो रहेछ भन्दाखेरि हाम्रो यो पूर्वीय दर्शनशास्त्रले के भन्छ भने यो विशेष गरी निशाचर र भूत प्रेत पिशाच यो डाकिनी साकिनी आदि इत्यादि यो जे जे भन्छन् होइन, राक्षस यो भनेको दानवीय प्रवृत्तिहरू भएकाहरूले जे जे गर्छन् त्यो निर्णय चाहिँ राति नै गर्छन् अरे। यो दिउँसो चाहिँ यो मानवको हुन्छ, राति चाहिँ दानवको हुन्छ भन्ने पनि एउटा भनाइ पनि रहेछ। बुढापाकाहरूले त्यो हामीलाई पुर्खाहरूले त्यो सिकाउनु पनि भएको छ। र निर्णय गर्न चाहिँ जस्तो नेपालमा जे जति चाहिँ नि अपराध र अपराधजन्य गतिविधिमा चाहिँ जुन निर्णय भयो त्यो राति नै मात्रै भएको छ। जस्तो संविधान जारी गर्दा पनि राति नै हो होइन, र देशका चाहिँ नि विभिन्न चाहिँ विषयमा जुन चाहिँ यिनीहरूले एमसिसी लगायतका चाहिँ यो जति पनि नदी नाला चाहिँ जे जे चाहिँ अपराधजन्य चाहिँ सन्धि सम्झौताहरू भएको छन् त्यो राति नै भएको छन्। दिउँसो चाहिँ यिनीहरूले केही पनि भनेको सकारात्मक नेपाली जनताको पक्षमा हुने निर्णय कहिले पनि चाहिँ दिउँसो गरेका छैनन्। त्यसले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने मानवीय चोलामा दानवीय चाहिँ शक्तिको हाबी भएको अवस्था चाहिँ नेपालको चाहिँ वर्तमान राजनीति भनेर बुझ्न चाहिँ हामीले जरुरी छ। र त्यो सँगसँगै अहिले भइदियो के भन्दाखेरि हामी गरिबहरूको पार्टी हौँ, हामी गरिबको उत्थान गर्छौँ भन्ने एउटा त्यो छँदैछ यिनीहरूको यो नानीदेखि लागेको त्यो बानी अहिलेसम्म त्यस्तै नै छ। र अर्को कुरो के छ भन्दाखेरि हामी नारीको चाहिँ सम्मान गर्छौँ, नारीलाई सम्मान गर्नुपर्छ भनेर चाहिँ बारम्बार भनिरहने भट्याइरहने यी कम्युनिस्टको चाहिँ आवरणका यी कम्युनिस्टहरू एकजना चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि महिला यानि कि पूर्व राष्ट्रपति, उहाँले अब त्यो सुविधा नलिने भनिसकेपछि ठिक छ, विद्यादेवी भण्डारीलाई हेर्नुहोस् है त्यो पार्टीमा चाहिँ आउनको लागि रोक्ने जुन निर्णय भयो यो अस्थायी मात्रै हो। यो अहिले चाहिँ के छ भन्दाखेरि अस्थायी कुन हिसाबले हो भने यसका कानुनी पाटाहरू धेरै छन्, बाँकी नै छ। किन भन्दाखेरि कुनै पनि पार्टीले जे निर्णय गर्छ त्यो निर्णयका विरुद्धमा पनि चाहिँ नि हुन्छन् त्यो सम्भावना, त्यसका चाहिँ धेरै ठाउँहरू बाँकी नै रहन्छन्। र त्योभन्दा पनि जटिल अवस्था चाहिँ अर्को के देखियो भने जसले चाहिँ नि विद्यादेवी भण्डारीलाई ल हामी छौँ कामरेड ल भनेर चाहिँ उचाल्नेहरू जो जो थिए र अहिले चाहिँ तत्काल सतहमा चाहिँ तिनीहरू चाहिँ कस्तो ब्याग घटेको देखियो। यो किन ब्याग घटेको देखियो भन्दाखेरि जस्तो नेकपा एमाले भित्रै र विद्या अब अहिले चाहिँ नि पार्टीको नेतृत्व सम्हाल्ने गरी आउँदै हुनुहुन्छ भन्ने चाहिँ हिसाबले लागेका केही चाहिँ नि नेतृत्वहरूसँग मैले भनेको थिएँ। आज हिजो र आज पनि मैले चाहिँ नि सम्पर्क गरेको थिएँ, साथीहरू चाहिँ नि ठिकै हो भन्नुहुन्थ्यो। तपाईँहरूले मुख्य गरी चाहिँ के छ भने केपी ओलीलाई चिन्नु भएकै छैन, चिन्नु नै भएको छैन। जति चिन्नु भएको छ त्यो तपाईँहरूले चाहिँ नि 1% पनि चिन्नु भएको छैन। र मैले थोरै तपाईँहरूभन्दा अलिकति बढी चिनेको छु। यो कारणले गर्दाखेरि केपी ओलीले कुनै पनि हालतमा विद्यालाई चाहिँ त्यो आउनको लागि त्यो रोक्न कतिसम्मको चाहिँ हरामखोरी काम गर्नुपर्ने हो, तपाईँहरूले जुन लेभलमा सोच्नु भएको छ, जुन ठाउँसम्म चाहिँ जुन क्षितिज तपाईँहरूले देखिराख्नु भएको छ त्योभन्दा 10 गुणा क्षितिज परको मैले देखाएको थिएँ र त्यो हत्कण्डा अपनाउँछन् भन्ने मलाई थाहा थियो। थाहा हुनुको मुख्य कारण के हो भने जस्तो ईश्वर पोखरेल पनि चाहिँ ट्याउ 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 गरेको चाहिँ केही समय अगाडिदेखि नै तपाईँ हामीले सुनेकै हौँ। नम्बर 1। नम्बर 2, विष्णु पौडेलको भर छैन है, यो चाहिँ पिँध बिनाको चाहिँ लोटा यो जता पनि यो लड्छ भन्दैकै थियो। त्यति हुँदाहुँदै पनि आड भरोसामा भएर अर्को कुरो के छ भने अस्ति त्यो बागमती प्रदेशमा कृष्ण दाहालको चाहिँ लगभग लगभग जित सुनिश्चित थियो। ओलीले के गरिदियो भनेदेखि त्यो लम्ब्याइदियो कि लम्ब्या छ लम्ब्या छ लम्ब्या छ, को को छ त चाहिँ नि त्यो दाहालका पक्षमा खुल्ने सबैलाई चाहिँ अब ल्याएर नथी लगाइसके पछाडि हजुर भन्ने अवस्था आयो। त्यो आइसके पछाडि ल गो अहेड भन्दै चुनाव भयो, दाहालले हारे। यो मैले यो पृष्ठभूमि किन भनिरहेको छु भन्दाखेरि ओलीले यतिसम्म चाहिँ गर्छन्, यतिसम्म चाहिँ गर्छन् है भन्ने त थाहा थियो नि त मलाई। र अझै पनि तपाईँहरू अप्रिय चाहिँ घटना केही घट्छ भने पनि त्यो चाहिँ होइन अपनत्व लिने गरी नै मैले यो निर्णय गरेको हुँ भन्नुको मतलब पार्टी फुटे फुटोस् भन्ने कुरा हो नि त, तर पछि नछाड्ने। र यसमा हामीले दुईवटा कुरो बुझौँ। अब ईश्वर पोखरेल विष्णु पौडेल लगायतका चाहिँ जुन विद्या पक्षमा खुलेकाहरू अहिले किन नतमस्तक भए भन्दाखेरि यिनीहरूले कर्म त केही गर्न जानेकै छैनन्, सडक छापहरू नै हुन् होइन। र कुकर्म चाहिँ यति गरे त भनेर साध्य नै छैन। र सबैको चाहिँ तिन पुस्ते त्यो चाहिँ विवरण चाहिँ केपी शर्मा ओलीले राम्रोसँगले राखेका छन्, उनको पनि राखेका छन्। यता विद्या पक्षधरहरूले ओलीले पनि के के चाहिँ कुकर्म गरेका छन्, के के अपराध गरेका छन् र अरू अरूले पनि के के गरे ओलीले पनि राख्ने भइहाले, छोड्ने कुरै भएन। र यता चाहिँ नि दुवै पक्षले चाहिँ नि एक अर्काका चाहिँ नि कर्म चाहिँ दुवै पक्षलाई मैले राम्रो भनिरहेको छैन है, यो यसमा चाहिँ प्रश्न हुँ। कुकर्मकै लागि चाहिँ जन्मिआउने यिनीहरू कुकर्म गरिरहेछन्। यसमा मैले चाहिँ नि कसरी यहाँलाई निवेदन गरेँ भने जस्तो केपी शर्मा ओली प्रधानमन्त्री, यता विद्या पक्षधर खुलेर लाग्नेहरूले के बुझेनन् भने जस्तो यो गुप्तचर विभाग भनिन्थ्यो पहिले पहिले, अहिले राष्ट्रिय अनुसन्धान के के भनिन्छ, अनुसन्धान विभाग, त्यो प्रधानमन्त्री चाहिँ माताहतमा अघिल्लोपल्ट प्रधानमन्त्री हुँदै चाहिँ केपी शर्मा ओलीले त्यो आफ्नो चाहिँ ग्रिपमा ल्याइसकेको अवस्था थियो। र अर्को चाहिँ नि आन्तरिक राजस्व विभाग जुन छ त्यो अन्तर्गतको चाहिँ आन्तरिक त्यो राजस्व अनुसन्धान विभाग त्यो पनि आफ्नै ग्रिपमा छ। र व्हाइट बडीमा चाहिँ नि यो म अहिले प्रसङ्ग ल्याउला होइन, अख्तियारको चाहिँ प्रमुख के त भन्दाखेरि तपाईँको चाहिँ प्रेम राई चाहिँ नि केपी शर्मा ओलीका चाहिँ नि ग्रिपका मान्छे भनेर यो साराले भनिसकेका विषय हो, मैले भनिरहनु परेन। अब को को छन् त तिन पुस्ते विवरण त छँदैछ ओलीसँग। अनि विद्या पक्षमा लागेकाहरूलाई सबैलाई है ओलीले चाहिँ सित्तीबित्ती चाहिँ त बाँकी त्यो राटो राख्नेवाला मान्छे होइनन् ओली। ए पानीट्याङ्की चुप्प लागेर चाहिँ यता लाइनमा लाग्छस् कि पानीट्याङ्कीको चाहिँ फाइल खोलिदिउँ, ए विष्णु 8 आना बालुवाटारको खोलिदिउँ फाइल, भीमरावलको हालतमा पुर्याइदिउँ तिमीहरूलाई भनिसके पछाडि अब त्यो जस्तो आन्तरिक राजस्व विभाग अन्तर्गतको त्यो अनुसन्धान विभाग त्यो उसले अब गरिहाल्छ, सम्पत्ति शुद्धिकरणमा आफ्नै भइहाले। अनि यता चाहिँ गुप्तचर विभाग प्रहरीको भइहाल्यो, रमेश लेखक गृहमन्त्री भने चाहिँ नि आफ्नै अब चाहिँ नि वफादार भइहाले। भनिसके पछाडि सम्भावित दुर्घटना जुन आफूमाथि चाहिँ जुन दशा आइलाग्यो त्यो दशालाई चाहिँ के छ भने बरु पन्छाउँ, ओलीकै चाहिँ नेतृत्व चाहिँ स्वीकार गरौँ भन्ने हिसाबले चाहिँ नि यिनीहरू त्यहाँ भेला भए। तर त्यति हुँदा हुँदै पनि एउटा कुरो चाहिँ विद्यादेवी भण्डारी एउटा चाहिँ नि घाइते बगिनी, घाइते बगिनी र घाइते सर्पलाई सितिमिति छाड्नु हुँदैन। अब यसको चाहिँ नि एक दुई दिन पछाडि विद्यादेवी भण्डारीको पनि एउटा केही वक्तव्य आउँछ भन्ने कुराहरू त तपाईँ हामीले सुन्यौँ। विद्यादेवी भण्डारी त्यत्तिकै चान्चुने साधारण हिसाबले चाहिँ यो राष्ट्रपतिको सेवा सुविधा छोडेर पार्टीमा फर्केँ भने त्यो त्यत्तिकै चान्के चुन्के हिसाबले होइन। कम्युनिस्टहरू भन्ने गर्छन् एक कदम पछाडि दुई कदम होइन, ए दुई कदम पछाडि एक कदम अगाडि यस्तै यस्तै के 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 भनेर हामीलाई केटाकेटीमा सिकाउँथे। यिनीहरूले गर्ने अधिकतम भनेको के हो त भन्दाखेरि अहिले वर्तमान चाहिँ नि राजनीति पार्टीभित्रको राजनीतिलाई मध्यनजर गर्दै विद्यालय पनि चाहिँ अलिकति ब्याक घटेको चाहिँ अवस्था जुन देखिएको छ। तर अब झम्टिँदाखेरि बगिनीले चाहिँ त्यो शिकार चाहिँ नि छाड्छिन् भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। र अर्को कुरो के हुन्छ भने विशेष गरी यो संसारभरिका यी कम्युनिस्ट नाम धारण गरेका यी भनेको चाहिँ के हो भन्दाखेरि धेरै नेपालमा कम्युनिस्ट पार्टी हुनु, नेपालमा मात्र होइन, यो विदेशतिर पनि गरिब राष्ट्र भइहाल्यो कि कम्युनिस्टका यतिकै चाहिँ नि च्याउसारी मुढाकामा उम्रेका च्याउसारी चाहिँ नि अहिले यो बर्खायाम छ नि, त्यो जङ्गलमा चाहिँ त्यो देख्नुभयो भने यसो बाटैमा पनि चाहिँ यसो कुनै चाहिँ पशुले यसो गोब्रे आयो भने त्यो गोब्रे च्याउ भने यसरी चाहिँ उम्रिन्छन्। यिनीहरू विशुद्ध चाहिँ के छ भन्दाखेरि विकासका बाधकै सच्चा कम्युनिस्ट चाहिँ त्यो किसिमका हुँदैनन्। सच्चा कम्युनिस्टले चाहिँ कहिल्यै पनि चाहिँ राष्ट्रघात गर्दैनन्, जनता बेच्ने काम गर्दैनन् होइन। यो सारा भइसके पछाडि चाहिँ यो यिनीहरूलाई चाहिँ के देखिन्छ भने पुँजीपति वर्गको चाहिँ नि कलो खाने तलुवा चाट्ने चाहिँ नि यो सामान्य चाहिँ तपाईँको चाहिँ नि भुसिया कुकुरभन्दा माथिका हुन् जस्तो मलाई चाहिँ लाग्दैन। यो नेपालको परिप्रेक्ष्यमा मात्रै भने होइन यो, किनभने यिनीहरूको अन्तर्राष्ट्रिय कम्युनिस्ट त्यो सङ्गठन भन्ने एउटा जुन छ क्रान्तिकारी रिम भन्ने त्यो चाहिँ नि लन्डनमै छ। त्यहीँबाट चाहिँ नि अब चर्च अफ इङ्ल्यान्डको चाहिँ अब संरक्षक चाहिँ त्यहाँको महारानी भइहाल्यो नि, त्यहीँबाट यसो अलिअलि चाहिँ उठाएको पैसा चाहिँ नि यसो चाहिँ नि हड्डी फालिदिन्छन्, त्यसैमा चाहिँ नि लैबारी लै गरेर चाहिँ नि हल्लिने भन्दा त्यो बढी औकात भएका यिनीहरू हुन् जस्तो मलाई चाहिँ लाग्दैन। कोही राम्रा राम्रा चाहिँ नि कम्युनिस्ट आचरणभित्रै बस्नुपर्छ भन्ने कोही हुनुहुन्छ भने उहाँहरूलाई त सेल्युट गर्नै पर्यो, किनभने कम्युनिस्टले भनेको चाहिँ देश र जनताप्रति घात कहिले पनि गर्दैन।
अब रह्यो तपाईँको चाहिँ एमाले भित्र मैले चाहिँ भने अब ओलीले चाहिँ नि कस्तो चाहिँ गेम खेलिदियो भने अहिले तत्कालको लागि यो ओलीको पनि यो टिका हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। जस्तो अहिले वाइट बडीको विषयमा चाहिँ व्यापक चाहिँ प्रश्न उठेको छ र यो चाहिँ आरएनसी त यिनीहरूले चाहिँ सिद्ध्याएकै थिए। अब के काम चाहिँ नि अहिले यो जुन देखाउँछन् यिनीहरूले, जस्तो अहिले दैलेखमा भएको चाहिँ कालो पत्रे सडक जुन छ, त्यो कालो पत्रे सडक चाहिँ यसरी चाहिँ उठाएर चाहिँ नि होइन, यो भनेको त्यो सडकमा राम्रो टाँसेको छ, किन तल पुटिङ यिनीहरूले नगरिकन त्यो माथि चाहिँ नि हाले भनेको कुनै पनि योजना यिनीहरूले बनाउनु भनेको त्यो जनतालाई लक्षित गरेर जनताको सेवा सुविधाका लागि होइन। उक्त आयोजना 1 करोडमा समाप्त हुन्छ भने त्यहाँबाट चाहिँ नि 10 अर्ब कसरी खाने भन्ने ध्यान मात्रै यिनीहरूको छ। प्रेम राईलाई त्यहाँ चाहिँ के छ भने आरएनएसीमा पठाइयो, वाइट बडी किन्ने निर्णय गराइयो। निर्णय गराइसकेपछि आरएनएसी यसै चाहिँ टाट पल्टेकै थियो, पैसा थिएन। पैसा नभए पछाडि के गर्ने भन्दाखेरि सञ्चय कोष र नागरिक लगानी कोषमा चाहिँ पैसा छ, अनि पैसा माग्दा दिएन। नदिइसके पछाडि प्रेम राईलाई तुरुन्तै चाहिँ नि त्यहाँ सञ्चय कोषमा सरुवा गराइयो। सञ्चय कोषबाट चाहिँ नि आरएनएसीलाई चाहिँ नि त्यो वाइट बडी किन्न भनेर चाहिँ नि त्यो पैसा उसले मागेको स्वीकृति गराइदिए। स्वीकृति गराइसके पछाडि पैसा त्यहाँबाट गयो। यिनीहरूले चाहिँ नि त्यो वाइट बडी ल्याउने पनि काम गरे। गरिसके पछाडि चाहिँ नि अख्तियारमा ग्याङ ग्याङ गुङ हल्ला हुन थाल्यो। अब अख्तियार लाग्ने भयो ओलीलाई भन्ने भइसके पछाडि प्रेम राईलाई सुटुक्क चाहिँ त्यहाँ अख्तियारमा ल्याएर राखेका छन् भने त्यतिसम्मको चाहिँ नि खुरापाती हेर यही गर्न सक्ने ओलीले अनि बाँकी चाहिँ राख्छन् होला त पानी ट्याङ्की र चाहिँ तपाईँको आठानेलाई राख्दैनन् नि त। भनिसके पछाडि अहिले अख्तियार प्रमुखको विषयमा पनि यो त मैले पहिलेदेखि नै यो बारम्बार चाहिँ कुरो उठाइरहेको थिएँ। अब अहिले चाहिँ नि यो communist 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 भनेका छन्, अनि यिनीहरूले के पनि बुझेन भने चाहिने भन्दा बढी हल्ला भयो। अब विद्या आउने हुनुभयो, अब यहाँ त्यहाँ अगाडि एक त कम्युनिस्ट पार्टी नाम मात्रैको भए तापनि स्वभावैले चाहिँ तपाईँको त्यो तानाशाही नै हुन्छन् र हुनु पनि पर्छ। त्यो जनवादी केन्द्रीयताका नाममा यिनीहरूले कतिसम्म गर्छन् भने त्यो म त भुक्तभोगी छु होइन। अनि मुलुकभरि नै यिनीहरूले के गरेका छन् भने जस्तो सरकारको नेतृत्व गरिसकेपछि त्यो स्वभावत होइन, त्यो जति पनि निकाय हुन्छन् त्यो आफ्नै ग्रिपमा हुन्छ, यो भनिरहनु परेन। र त्यसका अतिरिक्त जुन घुमुवा प्रहरीहरू चाहिँ भन्ने एउटा भनाइ छ, अहिले एमालेका कार्यकर्ताहरूलाई घुमुवाको रूपमा राखिएको छ कि मुलुकभरि नै। कहाँ कहाँ जाने, के के गर्ने, कसले के गर्छ, त्यो चाहिँ दैनिक रिपोर्ट चाहिँ पुग्छ, पार्टी सम्बन्धित ठाउँमा पुग्छ, सम्बन्धित ठाउँबाट केन्द्रसम्म आइपुग्छ। कसले के गरिरहेछ, कुन गतिविधि आदि इत्यादि त्यो सबै चाहिँ हुन्छ। र केही चाहिँ तलमाथि मेरो चाहिँ विरुद्ध गयो कि भोक लागिहाल्ने, चोखा छैन नि त कोही। चोखा नभइसके पछाडि त अपराध र अपराधजन्य गतिविधिमा संलग्न हुनेलाई त राज्यले चाहिँ जति बेला पनि दण्डित गर्छ, दण्डित गर्नु पनि पर्छ। तर आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नका लागि मात्रै चाहिँ त्यो कानुनको डन्डा चलाउने होइन नि त। कानुन भएको राज्यमा यो त कस्तो हो भने व्यक्तिको चाहिँ होइकम हो। यहाँ मान्छेहरूले चाहिँ के भन्ने गरेका छन् भने जस्तो विद्यादेवीकै विषयमा मैले सानो कुरा गरेँ, यिनीहरूले पनि भन्ने गर्छ र हाम्रो शास्त्रले पनि भन्छ, जहाँ महिलाको सम्मान हुँदैन, जसले सम्मान गर्न जाँदैन त्यो पशुतुल्य बराबर हो भनिन्छ। भनेपछि विद्यादेवी भण्डारी पार्टीमा आएर नेतृत्व सम्हाल्दाखेरि सिङ्गो चाहिँ नि वामपन्थी ध्रुवीकरण एक ठाउँमा हुन्छ भने त्यसको बाधा किन बन्ने त केपी ओली? ल भन्नुहोस्। भनेपछि कम्युनिस्ट होइनन् ओली भन्ने कुरो यहाँ यसरी बुझ्नु पर्यो। र अघि मैले जुन भने पूँजीवादी वर्गको यो पूँजीवादी वर्गले थोर बहुत यसो चाहिँ नि त्यो खसी काट्दाखेरि त्यो बगरेले यसो हड्डी फाल्छ र त्यहाँ यसो मासु पसल वरिपरि यसो कुकुरहरू चाहिँ पुच्छर हल्लाउँदै हिँडेका हुन्छन् नि, हो त्यही हुन् यिनीहरू। र हड्डी फालिदिया हुन्छन्, त्यो हड्डी चाहिँ नि चुसेर चाहिँ नि बस्ने एउटा जमात हो। र अहिले चाहिँ नि के छ भने विश्वभरि नै पनि कम्युनिस्टहरू लोपोन्मुख अवस्थामा। अहिले म चाहिँ आसामदेखि थोरै यतापट्टि चाहिँ यो वेस्ट बङ्गाल भन्ने ठाउँमा छु। यहाँ ज्योति बसुले 25 वर्ष चाहिँ शासन गरे कम्युनिस्टकै नाममा। हेर्नुहोस् जनताको हालत के छ, यहाँ मैले त भुक्तभोगी प्रत्यक्ष देखाएको छु। र त्यस पछाडि बुद्धदेव भट्टाचार्यले चलाए, उनीहरू चाहिँ गरिबको नाममा लिएर उनीहरू अर्ब भनौँ भनेदेखि त फेरि मलाई मानहानि मुद्दा हाल्लान्, खर्बपति भएको छन् है, सबै सन्तान दसौँ पुस्ता भनेको पर परसम्मका आफन्त नातागोता आदि इत्यादि सबै सम्पन्न छन्, जनताको हालत अब यस्तो छ होइन। भनिसके पछाडि अहिले चाहिँ तपाईँको ठ्याक्कै चाहिँ यो चाहिँ गलत भयो भन्ने हिसाबले विद्यादेवी भण्डारी अगाडि आउन चाहिँ खोजेकै हो, यो कुरो चाहिँ मैले पनि बुझेकै थिएँ। र अहिले आएर चाहिँ ओलीले चाहिँ जुन अहिले अस्थायी चाहिँ भन्ने चाहिँ जुन एउटा दम्ब देखाउनु भएको छ होइन, यो दम्ब यो धेरै टिक्नेवाला दम्ब चाहिँ हो जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि जस्तो तिन लोककै स्वामी भनिन्थ्यो त्यो महिषासुर भन्ने चाहिँ जुन हामी चाहिँ दसैँको समयमा एउटा हैन, देवी दुर्गाको चाहिँ नि फेरि यो बङ्गालमा बङ्गालीहरूले व्यापक चाहिँ नि तपाईँको काली पूजा त डेन्जर हुँदो रहेछ यहाँ दसैँताका। अनि अत्याचार बढी नै भयो। अब के गर्ने भनिसके पछाडि ल महिषासुरलाई मार्नै पर्ने भयो, यसको चाहिँ नि यो अन्याय अत्याचार बढी भयो, त्यो थाम्न नसकिने भयो, अब जानुपर्छ भनेपछि सिंहवाहिनी भनिन्छ नि दुर्गालाई। अब देवी स्वयं चाहिँ नि सिंहमा चढेर चाहिँ नि यसो वनविहार गर्दाखेरि देखेछन् त्यो दानवका चाहिँ नि तपाईँको चाहिँ नि के छ भन्दाखेरि सेनामेनाहरूले। अनि त्यो कुरो महिषासुरलाई चाहिँ नि भनिदिए, यस्तो चाहिँ नि तेजस्वी महिला, त्यो पनि सिंहमा चाहिँ नि सवार, ओहो वनविहार गरिरहेकी भनेपछि महिषासुर पनि आयो। यसो हेर्दाखेरि त ऊ पनि मन्त्रमुग्ध, भगवान् श्रीकृष्णको चाहिँ नि त्यो मोहिनी रूप भने जस्तै त्यो किसिमको चाहिँ नि तेजस्वी चाहिँ नि एकजना होइन आइमाई नै भन्ने हो खास। अब यो महिला भन्न लाउँछन्, नारी भन्न लाउँछन्, नेपाली भाषा नि चकनाचुर पारिदिएका छन्। अनि त्यसलाई के गरियो भन्दाखेरि उनले चाहिँ नि ल ठिक छ, तिमीलाई म त्रिलोकको म स्वामी हुँ, तिमीलाई चाहिँ नि मैले अब मेरो अर्धाङ्गिनी बनाउँछु भन्दाखेरि ठिक छ नि त, मुसुक्क हाँसेर हुन्छ तिम्रो चाहिँ प्रस्ताव म स्वीकार्छु, तर एउटा शर्त। के शर्त? त्यतिकै चाहिँ म तिमीसँग चाहिँ जानेवाला छैन, मलाई लडाइँमा पराजित गरेर लैजाऊ भनिसके पछाडि महिषासुरले भन्थ्यो अरे, कस्तो चाहिँ फसाद पार्यो वा एकजना नारी, म त्रिलोक चाहिँ विजेता, अब संसारले के भन्छ, जिते भने के जितो त त्यो महिषासुर मरुले यत्रो त्रिलोकको चाहिँ विजेता एउटा जाब एकजना नारीसँग चाहिँ नि नारीलाई लडाइँमा चाहिँ नि जितेर ल्याएछ, त्यहीँ धन्धुकारी भनेर मलाई नि गाली गर्ने भए र म पराजित भएँ भने हेर यत्रो त्रिलोकको स्वामी एकजना चाहिँ महिलासँग ए तेरिका पराजित, यो त धन्धुकारी नै रहेछ भन्ने चाहिँ नि मैले जिते पनि हारे पनि मैले चाहिँ नि जस नपाउने भएँ, मेरो चाहिँ अपजस नै मात्रै हुने भयो भन्ने कुरो जुन चाहिँ नि उनले गरेका थिए। अहिले ठ्याक्कै केपी शर्मा ओलीको विषयमा यो नियम पनि लागु हुन्छ है। जस्तो ल हिजो पो माधव नेपाल अनि यी विद्या पक्षका चाहिँ नि केही धुन्धुकारीहरू यसो सुन्नु पर्दैन, मैले भनेको कुरो त मैले गलत त भनिदिएको थिइनँ नि, कतिसम्म गर्छन् के के गर्छन् त्यसका चाहिँ नि चोठा कोठा आदि इत्यादि त मै भनिदिन्थेँ नि। तिमीहरूलाई चाहिँ त्यसै दङ्ग हुँदैन साथी हो, त्यसरी हुँदैन के, सबै चाहिँ नि त्यो कोठा चोठा कोठा आदि सबै चाहिँ भने त तिमीहरू 3 पुस्तै नै उस्तै भएर 10 पुस्तै निकालेर बसेका छन् केपी शर्मा ओली। के गर्नु पर्थ्यो, कसो गर्नु पर्थ्यो, कमसेकम त्यो खनालले त भन्दैछ है, यसो वास्ता भएन नि त, के मतलब तिमीहरूलाई सबै चाहिँ ढुक्क 70% भनेर दङ्ग थियो, मैले पनि त्यही भनिदिएको थिएँ, छ अहिले पनि त्यो त। त्यो भइसके पछाडि अहिले केपी शर्मा ओलीको चाहिँ विषयमा ठ्याक्कै महिषासुरको चाहिँ नि त्यो चरित्र मैले देख्छु। किन भन्दाखेरि भोलि अदालतले होइन त्यसरी चाहिँ उनी गर्न मिल्दैन। जस्तो फेरि त्यो कमिटीमा निर्णय गर्दा बस्नेहरू पनि त्यो धेरै जसो चाहिँ मनोनित, त्यो पनि केपी ओलीबाटै मनोनित भएकाहरू छन्, त्यो निर्वाचितहरूको चाहिँ नि ऊ भइरहेको त्यो त्यति सबैको चाहिँ नि भएको छैन। तर जसले चाहिँ नि टाङमुनि पुच्छर लाएर हिँड्यौ तिमीहरू होइन, तिमीहरूको त अब के अर्थ र वर्थ गोविन्द गाई, तिमीहरू त ओलीले पनि भोलि चाहिँ नि ल पार्टीको नेतृत्व ओलीकै चाहिँ नि होइन ग्रिपमा आयो भने पनि तिमीहरूलाई चाहिँ अब त्यति गन्दा नि गन्दैन कार्यकर्ताहरूले, कसैले जनताले पनि। तर जसले नोट अफ डिसेन्ट चाहिँ लेख्ने आँट गर्यो त्यो चाहिँ तिमीहरूको चाहिँ नि इतिहासमा सुवर्ण अक्षरले नाम लेख्छन् है एमालेका कार्यकर्ताहरूले। र अब अहिले महिषासुरको अवस्थामा केपी शर्मा ओली पुगिसके पछाडि भोलि चाहिँ विभिन्न यसका छन्, यो पुरै ढोका बन्द चाहिँ भए होइन। र त्यो अवस्थामा केपी शर्मा ओलीलाई टक्कर दिने विद्यादेवी भण्डारी नै हो। र मैले अहिले धेरै कुरो मैले लामो कुरो गरिनँ होइन, र सम्भवतः निकट भविष्यमा धेरै टाढा पनि गइरहनु पर्दैन होइन, हामीले धेरै वर्ष चाहिँ पर्खेर बस्यौँ। र नेपालमा सबैभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ नि सङ्गठनिक हिसाबले सबैभन्दा ठुलो पार्टी सङ्गठनको हिसाबले भनिरहेको छु नेकपा एमाले नै हो। र नेकपा एमालेको अध्यक्षमा अब पनि भनेको चाहिँ नि हतोत्साही नहुनु चाहिँ विद्या पक्षधरहरूले विद्यादेवी भण्डारी नै हो अध्यक्ष। अब नेकपा एमालेको अध्यक्ष विद्यादेवी भण्डारी नै हो। र नेपालको चाहिँ नि पहिलो चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री महिलामा है, हामीले चाहिँ नि तपाईँहरू कतिपयले सुन्नुभयो यो आर्जु राणाको नाम आयो, कहिले कसको, पहिले साना प्रधानको पनि एकपल्ट चाहिँ नि चर्चा परिचर्चा चलेकै हो, त्यसो होइन। नेपालको चाहिँ नि अब नेकपा एमालेको पहिलो महिला अध्यक्ष भनेको चाहिँ नि तपाईँको चाहिँ नि विद्यादेवी भण्डारी नै हो। र यो मुलुकको चाहिँ नि पहिलो महिला प्रधानमन्त्री भनेको तपाईँको चाहिँ विद्यादेवी भण्डारी नै हो। ल यो कुरो चाहिँ नि लेखेर राख्नुहोस्, मैले चाहिँ नि यो पाएको चाहिँ नि सूचना गलत छैन। यो 59% प्रतिशत चाहिँ यही नै हो, हुने यही हो। नेपालको चाहिँ राजनीतिक घटनाक्रमले यही मोड लिँदैछ अबको निकट भविष्यमा। धैर्य गरौँ र अहङ्कार हैन अभिमानले कहिले पनि कसैलाई उँभो लाग्दैन। अहिले पनि समय बाँकी छ। केपी शर्मा ओलीले अहिले पनि मैले नै हो यो सबै चाहिँ चाँजो पाँजो मिलाएको दुई कार्यकाल हैन, र म चाहिँ पार्टीको अभिभावकीय भूमिका निर्वाह गर्छु भन्ने हिसाबले चाहिँ मार्ग प्रशस्त गर्न सकेको खण्डमा केपी ओलीलाई पनि चाहिँ मुलुकभरि चाहिँ र प्रवासमा रहेका एमालेलाई माया गर्ने चाहिँ नि हैन जनताहरूले पनि ओहो ल है केपी शर्मा ओलीको विषयमा त जुन जुन हामीले चाहिँ भनेको थियौँ यो अहङ्कारी यो घमण्डी आदि इत्यादि जे सुनेका थियौँ होइन, त्यस्तो होइन रहेछ। उहाँले एउटा चाहिँ अभिभावकीय भूमिका निर्वाह गर्नु भयो भनेर नेकपा एमालेको चाहिँ तपाईँको चाहिँ एउटा पानामा स्वर्णिम अक्षरले चाहिँ नि नाम लेखाउने चाहिँ अवसर उहाँलाई छ। उहाँले के गर्नुहुन्छ? हुन त अब सङ्गत गुणाको बुद्धि बिउ गुणाको फल भन्छन्, सङ्गत उहाँको राम्रै होला, त्यो नै हामीले कामना गरौँ। धन्यवाद।